Hi guys, welcome back to another daily vlog. अनि स्वागत छ तपाईँहरूलाई। यदि तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। हामी रोड टु 7K छौँ, ओन्ली 50 जना मात्रै बाँकी हुनुहुन्छ। सो 50 जना नयाँ सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु, मेक it 7K। तपाईँहरूलाई थाहा होला, रिकेश दाई, अजय दाईहरू चाहिँ बिग प्रोजेक्टको लागि नेपाल टुर गर्दै हुनुहुन्छ। अनि उहाँहरू अब भोलिको डेस्टिनेसन चाहिँ चार प्रोभिन्सको भ्याएर फाइभ जाँदै हुन्छ, which is Karnali. अनि तपाईँहरूलाई थाहा नै होला, कर्णालीको जुम्लामा म जन्मेको, so Karnali province is belongs to me. अनि त्यहाँपछि रिकेश दाईले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यो यो अनि यो सामान कुरियर गर्दैन भाइ, मिल्छ भने चाहिँ भन्दै हुनुहुन्थ्यो। उहाँलाई चाहिरहेको रहेछ फर कन्टेन्ट। अनि मैले के सोचेँ भन्दाखेरि किन कुरियर गर्ने होइन, मेरो ठाउँमा जाँदै हुन्छ, म पनि जानु पऱ्यो नि त भनेर चाहिँ त्यो सामान लिएर म आफै जाने सोचिरहेको छु। Let's see के हुन्छ। If possible त्यो सामान आज सबै हन्टमा गएर किनेर भोलि चाहिँ म जान्छु होला फ्लाइट टु फ्लाइट। अनि तपाईँहरूलाई पनि देखाउँछु म अजय दाई, रिकेश दाईहरूलाई welcome गरेको आफ्नो ठाउँमा होइन, आफ्नो थलोमा। सो स्टे एक्साइटेड गाइज। अनि त्यो हुनको लागि तपाईँले के गर्नुपर्छ भन्दा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु अनि कमेन्ट गर्नु, तपाईँहरू एक्साइटेड हुनुहुन्छ कि नै। जानु अगाडि एकचोटि आफ्नो ठाउँ पनि जाने मन थियो, त्यही माथि अब दाईहरूलाई नभेटी जान मन लागेको थियो, किनभने चाहिँ दाईहरूको त अझै लङ जर्नी छ। तर एउटा त्यो जर्नीको छोटो पार्टमा म हुन्छु भने चाहिँ किन नआउनु भनेर चाहिँ मैले यो डिसिजन लिएको छु। लेट्स चाहिँ आज चाहिँ म सबै त्यही रिकेश दाईले भनेको सामानहरू हन्टमा जाँदैछु। अनि आज सबै सामानहरू उठाएर अनि मेरो सामानहरू पनि प्याक गरेर होपफुल्ली भोलि म जान्छु होला फर कर्णाली। अनि त्यसको लागि हामी जानुपर्ने हुन्छ पहिला नेपालगञ्ज अनि बल्ल जुम्ला। Let's see ल, अब भोलिको जर्नी त भोलि तपाईँहरूले हेर्दै हुनुहुन्छ। अनि आजको भ्लग चाहिँ इन्जोय गर्नु। आजको भ्लगमा केही हुँदैन, आज आनन्दले हामीले दाइले भनेको सामानहरू हन्ट गर्छौँ। अनि त्यहाँपछि मन पऱ्यो भने चाहिँ मेरो पनि एक दुईवटा सामान उठाउँछौँ। अनि यही हुन्छ आजको भ्लग चाहिँ, त्यही हो गाइज। Let's see, अब म नि एक्साइटेड छु, के बोल्दैछु थाहै छैन, तर मजा आइरहेको छ यो डिसिजन लिएर। स्टे एक्साइटेड, होपफुल्ली भोलि जान्छु, होइन भने चाहिँ आज ट्याकटुकटुक सामान सब किनेर अनि तपाईँहरूलाई अपडेट गर्दै गर्छु। Stay connected. म चाहिँ अब निस्किन लागेँ, म मेरो घरमा छु। अब भाटभटेनी जानुपर्ने हुन्छ, हामी भाडा पसल जानुपर्ने हुन्छ, कता कता जानुपर्ने हुन्छ मलाई नै थाहा छैन, तपाईँलाई म देखाउँदै जान्छु। तपाईँहरू चाहिँ मसँग हिँड्नुहोस् है त। अनि म के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूलाई यदि म जुम्ला पुगेँ भने चाहिँ राम्रो राम्रो कन्टेन्टहरू निकालेर तपाईँको स्पेसिफिक धेरै दिनको लागि त जाँदैन, 3-4 दिनमा जति सकिन्छ मेरो ठाउँ मेरो थलोलाई तपाईँहरूलाई देखाउने प्रयास गर्छु। अनि प्लस त्यहाँको खाना हिस्ट्री के के छ होइन, आउटडोर कुकिङ के के हुन्छ सब गर्ने ट्राई गर्छु। अब त्यसको लागि चाहिँ स्टे एक्साइटेड अनि सब्सक्राइब गर्दै गर्नु। अनि 7K चाहिँ पुगामै, म ट्राभल गर्नुभन्दा अगाडि चाहिँ 7K पुगाम। अनि छोटो ट्राभल पछि फर्केर अनि फेरि तपाईँहरूलाई थाहा छ म बाहिर जाँदैछु भनेर, त्यसको लागि पनि एक्साइटेड हुनु। अनि आजको दिनको सुरुवात चाहिँ गरिहालौँ। अब धेरै बोली चाहिँ बोले बोले हुन्छ। Let's go to find Rikesh दाईको सामानहरू। ल भिज्दै हामी यहाँ भाटभटेनी आइसक्यौँ सामानहरूको लागि। अब टक्क लगाएर सामान खोजेर दाईको सामान उठाएर चलिदिनु पर्ने हुन्छ। जहिले भिज्छ यार, भर्खरसम्म घाम लगाइरहेको थियो, एकैछिनमा भिजिहाल्यो। अब सामान हन्ट गरेर हामी तपाईँलाई देखाउँछु के के लान्छु भनेर है त। ल रिकेश दाईले भनेको चाहिँ यो होला हो। ओ my God, लास्टै गरौँ रहेछ हौ। आउनु न यहाँ एकछिन देखाउँ न। 3480को यार, यत्रो यो जोतको थम्बनेल लिइहालौँ न अहिले। ल एउटा चाहिँ यो सामान डन भएपछि अब हामीले दुइटा अझै उठाउनु बाँकी छ। त्यो दुइटा चाहिँ यहाँ पाइएन। अब हामी उडन पाइने ठाउँतिर जान्छौँ। उडन बल र उडन ससर चाहिएको छ। सो अहिले भाटभटेनीदेखि यो उठायौँ, बाँकी हामीलाई चाहिने सामान उठाउँछौँ। अनि बाँकी अब उडन बल कहाँ पाइन्छ त्यो गुगलमा हेर्नुपर्ने हुन्छ। अनि खोज्दै हामी जान्छौँ आज दिनभरि। आजको त्यही हुन्छ भ्लग, खाने हन्ट गर्ने खाने अनि सकिन्छ है त। ल अब हामी यहाँ उडन बल किन्न आएको। क्या दामी दामी रहेछ यहाँ प्याटर्न हेर्नु न, सस्तोमा बब्बाल बब्बाल छ। यस्तो भिडियोमा युज गर्न पाएपछि त ओभर हुन्छ होला है। हामीले चाहिँ प्लेट लानु लाग्यो, अनि त्यहाँपछि हामीसँग यो यस्तो बाउल लिन लाग्यो। एन्ड then के थियो, चपस्टिक। ल।
अब अलमोस्ट यहाँको रिकेश दाईको सामान पनि डन हुन लागिसक्यो। अब लास्ट बाँकी भनेको क्याफेमा गएर बर्नर उठाउने, त्यो त एकैछिनमा भइहाल्छ। अब बाँकी चाहिँ यो कति हुन्छ कस्तो हुन्छ ट्याक्क मिलाएर गर्नुपर्ने। यो चाहिँ हाम्रो के अरे सामान के काठमाडौँ थियो, ठाउँको नामै बिर्सेँ, सामान काठमाडौँ, सामान काठमाडौँ रहेछ। यसको आउटलेट चाहिँ लाजिम के अरे झम्सिखेल, गङ्गबु अनि ठमेलमा रहेछ। हामी चाहिँ ठमेलको आउटलेटमा आएको छौँ। Let's see है त, अब यो फिक्स गरेर छानिदिनु भयो हाम्रो प्लेट भयो। त्यो बल पनि राम्रो होला, छानिदिनु ल, क्र्याक नभएको।
चपस्टिक होला।
अँ, चपस्टिक, चपस्टिकको प्याटर्न पनि कस्तो दामी छ है। टक्क यो सायद रिकेश दाइले आफ्नो च्यानलको लागि हो। पछि एक्साइटेड हुनु, यस्तो दामी दामी यस्तो बिग इन्भेस्टमेन्ट गर्नुभएको छ, तपाईँहरूले कन्टेन्ट पनि सायद राम्रै पाउनुहुन्छ होला। Let's see. ल अब टोटल गरेर म कति हुन्छ रिकेश दाइलाई यसो 200-400 रुपियाँ थपेर पठाइदिन्छु। अनि बाँकी रिकेश दाइको क्याफे काजीमा गएर हामीले बर्नर उठाउनु पर्ने हुन्छ। अनि सायद खाजा पनि त्यही खान्छौँ होला। के हुन्छ तपाईँलाई देखाउँछु। यहाँ पेमेन्ट गरेर म अब निस्किन्छु। ल हामी यहाँ क्याफे काजी आइसक्यौँ। अनि क्याफे काजीमा टक्क लगाएर काम हुँदैछ। त्यतिखेरसम्मको लागि हामी यहाँको drink, fresh refreshing drink enjoy गर्दैछौँ। अनि मेरो भोलि जाने चाहिँ फिक्स भइसक्यो। अब एकछिनमा टिकट सिकट काटेर तपाईँलाई म अपडेट दिन्छु। अहिलेको लागि के भन्छ, अहिलेको लागि म ड्रिङ्क इन्जोय गर्छु। अनि त्यहाँपछि तपाईँहरूलाई भोलि कहाँ जाँदैछु, कति बजी जाँदैछु सबै सेयर गर्छु है त सामान उठाइसकेपछि। ल हामी क्याफे काजीदेखि निस्किसक्यौँ अनि अलमोस्ट सबै सामानहरू उठाइसक्यौँ। अनि क्याफे काजीको लोकेसन चाहिँ यता छ, यता नेपा ब्याङ्क्वेट छ। अनि त्यसको ठ्याक्कै यतापट्टि तपाईँहरूले गुगलमा क्याफे काजी हान्नुभयो भने चाहिँ आउँछ। सो तपाईँहरू खुसीबु अनि यता स्वयम्भू नजिक हुनुहुन्छ भने चाहिँ क्याफे काजी आउनु होला। मस्तको कमलको नामले चाहिँ डिस्काउन्ट पनि हुनसक्छ है। त्यही भएर ट्याक्क क्याफे काजी यहाँ छ, यहाँ नजिकै छ, यता गएपछि ठमेल पुगिन्छ। सो अब चाहिँ मेरो सबै काम भ्याइसक्यो रिकेश दाईको। अब मेरो आफ्नो कामको लागि हिँड्छु। अनि आफ्नो ड्याडीको मेडिसिनहरू लिइदिन्छ, मेडिसिनहरू उठाएर अनि त्यहाँ चाहिँ बाँकी कुराहरू पछि गरौँला। अनि टिकट पनि काटेर तपाईँहरूलाई एकैचोटि भेट्छु है त पछि गफ हान्दाखेरि। ल ए सबै सामान ल्याएर म आइसकेँ घर। अनि धेरै कुरा खिच्न पाइएन आज, टक्क लाएर हाइकिङ गरेर आएको।
म त हाइकिङ गरेर आएको कमले।
ल यो प्यान छ हाम्रो, म कति केजी छ यार, यो त एक्स्ट्रा पैसा तिर्नुपर्छ होला प्लेनमा। त्यहाँ चाहिँ मैले ओए ओए झन्डै फुट्यो, ओए झन्डै फुट्यो। अनि त्यहाँपछि हामीले अस्ति बनाउनु दिएको भ्लगमा देखाएको थिएँ, यो पनि ल्याएर आएको छु मेरो चस्मा, एक्स्ट्रा चस्मा चाहिन्छ नि त। अनि त्यहाँपछि मैले नेबेस्थेटिकदेखि दुई तिनवटा टी सर्ट पनि उठाएको छु, किनभने धुने टाइमै थिएन नि त, त्यही भएर। दिदी चाहिँ यहाँ हाइकिङ गरेर आउनुभएको रहेछ। त्यहाँ चाहिँ यो के भन्छ ग्यास उठाइदिएको छु दाइलाई। एन्ड then अनि यो बल र ऊ हेर्नु नि दिदी कस्तो दामी छ क्या, काठको क्या यिनीहरू सबै, कस्तो दामी छ।
वा, मलाई यस्तो कस्तो मन कतिको यार।
ए तर अलिकति एक्सपेन्सिभ छ, एक्सपेन्सिभ रहेछ होइन।
उहाँहरूको हो यो, उहाँहरूको हो र।
दाईहरूलाई हो क्या, रिकेश दाईको यिनीहरू छ।
मैले अर्डर गरेँ न, मलाई दिएन।
अब तपाईँलाई अब पछितिर ल।
मलाई यस्तो बोल पनि चाहिएको छ क्या।
ल यो सामानहरू ल्याएर आइसकेँ म। अब चाहिँ के गर्नुपर्ने हुन्छ नि, एकछिन म फ्रेस हुन्छ अनि गफ हान्छु है त तपाईँहरूसँग। ल मैले चाहिँ प्याकिङ एक्साइटमेन्टमा गरिसकेँ। अनि मेरो फ्लाइट छ भोलि बिहान 7 बजेको। अनि 7 बजे चाहिँ नेपालगञ्ज जान्छु। त्यहाँपछि फ्लाइट भेट्यो भनेपछि चाहिँ, भेट्यो मतलब भन्न त भनिरहेको छ, त्यही पनि let's see मौसमको खराबीले नहुन पनि सक्छ। जस भोलि चाहिँ म नेपालगञ्ज जाने चाहिँ फिक्स भइसक्यो। सो मैले आफ्नो सामानहरू पनि प्याक गरिसकेँ। अनि के के चाहिन्छ यताउता सबै लुगा सुगा हुन्छ नि, अब रिकेश दाईको सामानहरू आफ्नो सामानहरू प्याक गरिसकेँ। अनि अब तपाईँहरूसँग एकछिन गफ गर्दै मार्सी चामलको खिर खान्छु। यो चाहिँ अब कतिलाई थाहा छैन होला, मार्सी चामल चाहिँ जुम्लामा पाइन्छ। It is one of the के भन्छ सबैभन्दा हाइएस्ट पोइन्टमा फल्ने, ए विश्वकै वर्ल्डको हाइएस्ट पोइन्टमा फल्ने राइस चाहिँ मार्सी राइस हो, जुन जुम्लाको छोन्चोर भन्ने ठाउँमा पर्छ।
वान अफ the होइन, विश्वको। जुम्लाको छुम्चोरमा।
यसको बारेमा पनि हामी गएर कुरा गर्ने नै छौँ होइन। अनि यसलाई के छ, ब्राउन राइस हो कि रेड राइस भनेर पनि चिन्छ होइन, रेड राइस भनेर चिन्छ है त।
रेड राइस।
अनि यसको खिर बनाएको छौँ हामीले त होइन घर।
काली मार्सी पनि पाउँछ, राति पनि पाउँछ, दुइटै पाउँछ।
आहा वाउ,
खिरमा मलाई मार्सी मात्र एकदम मनपर्छ क्या, अर्को चामलको खिर खिर जस्तै लाग्दैन।
धेरै मिठो गाइज। मार्सी चामलको तपाईँले खिर राइस के खानु भएको छ कमेन्ट गर्नु होला। अनि त्यही हो, अब यो चाहिँ अचानक भयो होइन, बिहान बिहानै कुरा गरेको, यताउता गर्दै फिक्स भइहाल्यो। फेरि आफ्नो त झ्याटझुट गर्ने बानी छ। अब ह्याक तेरि नभन्नु, जुम्लाकै आलु रे गाइस, जुम्लाकै आलु।
जुम्लाकै आलु।
अनि त्यहाँपछि झ्यापझुप गर्ने बानी छ आफ्नो। अनि टक्क बिहान रिकेश दाइले यो यो सामान ल्याइदिउ न, के अरे पठाइदिउ नि त भन्दै हुनुहुन्थ्यो। त्यो सँगै अब आफू पनि जाने निर्णय गरेँ मैले चाहिँ। सो चेयर्स गाइज, अब तपाईँहरू चाहिँ एक्साइटेड हुनु होला। मनाङ जस्तो बोरिङ भ्लग आउँदैन, किनभने चाहिँ त्यो चाहिँ प्रोपर ट्राभल होला भ्लग थियो होइन, त्यही भएर मान्छेहरूले खासै रुचाएनन्। तर जुम्लामा चाहिँ म इन्ट्रेस्टिङ गर्छु, जस्तै जुम्ला गएर म त्यहाँको लोकल फुड हन्ट गर्छु, त्यहाँ के के छ अप्सन टुरिस्टहरू गएपछि खाने बस्ने होइन, के के हुन्छ, जस अब तपाईँहरूलाई जुन इन्गेजिङ लाग्छ प्लस मलाई गर्न पनि मजा आउँछ त्यो कुराहरू गर्छु। त्यहाँको लोकल फिस हुन्छ कि त्यहाँको के च्याङ्राको मासु हुन्छ कि, पायो भने गुच्ची च्याउ पनि खाम्ला, जुन चाहिँ 30 to 40 thousand per kg पर्छ। Let's see अब के के हुन्छ होइन, त्यहाँ गएपछि मात्रै थाहा हुन्छ। अनि I'm very excited. अनि जुम्ला भनेपछि त म फेरि बच्चैदेखि यतै बसेर होला काठमाडौँमा होइन, जुम्ला जाने मौका धेरै त पाइएन होइन, बच्चैदेखि 3-4 चोटि पाइयो, तर जतिचोटि पनि मौका पाउँछु मलाई यति खुसी लाग्छ, मनै खुसी हुन्छ होइन, थाहा छैन किन। अब पर्सि जुम्ला टेकिसकेपछि तपाईँहरूले मेरो एक्सप्रेसन आफै देखिसक्नुहुन्छ होइन, एकदम मनै खुसी आनन्द हुन्छ जुम्ला पुगेपछि। अनि त्यही भएर फ्युचर चाहिँ मेरो यताउता काहीँ पनि नभए नि जुम्लामै हुन्छ। त्यही भएर जुम्लामा को केटीहरू हुनुहुन्छ मलाई हेर्दै हुनुहुन्छ भने चाहिँ एप्रोच गर्नु होला।
ए हो र, ए हो र भन्दा नि
अनि मलाई जुम्ला यति मनपर्छ कि मैले डग पनि यहाँको नपालेर जुम्लादेखि फ्लाइट टु फ्लाइट मगाएर पालिरहेको छु होइन, भोटे कुकुर। अनि त्यही हो, आजको लागि यति नै थियो साथीहरू। धेरै लामो भ्लग त भएन, किनभने चाहिँ एकदम बिजी भइयो सामानहरू किन्न यताउता जाँदैमा। अनि के के भयो भयो क्या त्यो ध्यान जो सामानहरू किन्नमै बिजी भयो, त्यही भएर धेरै खिच्न पाइनँ। जति खिच्न पाएँ त्यति नै खिचेँ। अनि त्यही हो, तपाईँहरू एक्साइटेड हुनु, 7K को करिब छौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। भोलि बिहान 7 बजेको फ्लाइट चाहिँ एक्साइटेड हुनु। धेरै पछि म बिहान 7 बजे उठेर के गर्दैछु, ए के गर्दैछु होइन, जाँदैछु। त्यही भएर thank you so much for watching for अहिलेसम्म हेर्दैकोमा धेरै धेरै धन्यवाद। अनि म चाहिँ अब मार्सी चामलको खिर इन्जोय गर्छु। अनि तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। आजको लागि यति भयो, बाँकी भोलिको ट्राभल भ्लगमा भेटौँला। अनि अजय दाई, रिकेश दाईलाई पनि म भेट्ने नै छु अबको 2-3 दिनमा। सो तपाईँहरूलाई म देखाउँछु कसरी welcome गर्छु, के गर्छु भनेर। आजको लागि यति थियो, धेरै धेरै धन्यवाद। Thank you so much for watching, keep loving, keep supporting. Daily vlog आउँदै गर्छ। आजको लागि bye bye, see you tomorrow. Subscribe.
Subscribe.